20 30 40 यति भए त पुग्यो इनफ भइसक्यो। जो पैसा चाहिँ फेरि मैले दिएको भन्नु भन नि, त्यो दिदीको चुरीफुरी गर नि फेरि मेरो अलिक बढाइ चढाइ भन्दै कुरा है, पछि पछि उधार दिने गरेर हजारको नोट थियो, हजारको नोट हुँदा हुँदा पनि छुट्टा छैन भनेर त्यो दिएको भनेर भन नि फेरि। हजारको नोट थियो होइन, बढाइ चढाइ फेरि भनिदियो त, बढाइ चढाइ भनिदियो त मेरो गफ। ओए छप्री बाइक रोक त, बाइक रोक त। हाम्रो पहिलाको नम्बर प्लेट चाहिँ यस्तो थोत्रो छ होइन, यसलाई चाहिँ यसरी लात हान्न फुटाइदिए नि हुन्छ, यो काम छैन यो number plate. So hello and नमस्ते everyone, hope you guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। So new day new vlog guys होइन। सो टक्कसँग आज चाहिँ सुरुमा काम भनेको नम्बर प्लेट हाल्नु जानुपर्ने छ नयाँ बाइकको होइन। सो हिजो चाहिँ स्टिकर टाल्न सक्यो, आज चाहिँ अब नम्बर प्लेट हाल्नु जानुपर्ने छ। सो बाइक चाहिँ बाहिर रेडी गरेर राखिसकेँ मैले होइन। अब यसमा नम्बर प्लेट नयाँ हालिदिने, पछाडिको नम्बर प्लेट पुरै पुरानो भइसकेको छ क्या, अनि त्यो कारणले आज चाहिँ नयाँ नम्बर प्लेट हाल्नुपर्ने काम छ। सुरुमा जाउँ नयाँ नम्बर प्लेट हाल्नु जाउँ। ओभर घाम लागिरहेको छ आज चाहिँ, हिजो चाहिँ मौसम अलिकति ठिक थिएन, आज चाहिँ ओभर दामी मौसम छ। सो निस्क्यौँ, अब बाइकमा के के सामानहरू हाल्नु छ हालिहाल्छु, अनि म तपाईँहरूलाई भन्दै गइहाल्छु कता कता जान्छु के के गर्छु भनेर। सो त्यही हो। अनि डेली भ्लग्सहरू कस्तो लागिरहेको छ do comment down, के सुधार्नु पर्ने हो भने नि भनिदिनु होला होइन, के सुधार्नु पर्ने हो के छ भनेर भनिदिनु होला। अनि त्यही हो, आजको लागि गेम भनेको 1K छ। सो 1K पुऱ्याउनुलाई हेल्प गरिदिनु होला अनि एउटा कमेन्ट छोडिदिनु होला। सो त्यही हो। अनि मेन भनेको एडाप्टर पनि फिक्स गरिसकेको छु मैले यहाँ, हेर्न सक्नुहुन्छ एडाप्टर। मैले अस्तिसम्म एडाप्टर युज गरेको थिएन, आज चाहिँ एडाप्टर युज गर्न साउन्ड कस्तो आउँछ I don't know होइन। यही नै छ अर्को एउटा बाइक यहीँ छ टक्कसँगले छोपिरहेको छु। यसलाई चाहिँ मैले एक दुई दिन भयो ननिकालेको होइन, अहिले निकाल्नु पर्ने कामै छैन। अब यसलाई एकछिनमा वास गर्नलाई चाहिँ निकाल्छु म, अहिले निकाल्दिनँ। सो त्यही हो है त, अहिले वास गर्नु बेला पनि भेट्नुपर्छ। अब के के हुन्छ म बाटोमै बोल्दै जान्छु। सो केटाहरू भेटौँ अनि केटाहरूसँग बोल्दै जानुपर्छ। दिपेशहरू कुरिरहेको होला त्यो चिया पसलमा, सुरुमा भेटौँ अनि त्यसपछि एउटा के के हुन्छ म भन्दै जान्छु है त ल गाइज। सो अलरेडी गाइज टक्कसँग निस्किन आँटेको अहिले चाहिँ हामी यहाँबाट बाइक मेरो चाहिँ रेडी भइसक्यो। सो अहिले चाहिँ हामी नम्बर प्लेट फेर्न जाने हो बाइकको। नम्बर प्लेट ओभर पुरानो देखिरहेको छ, बाइकलाई नयाँ बनाउनु पऱ्यो नि त होइन, यत्रो खर्च त गरिसक्यो बाइकमा। हिजो ग्राफिक्सहरू हाल्यो, ग्राफिक्स भन्दा फुल ब्ल्याक हाल्यो, नम्बर प्लेट अगाडिको र पछाडिको फेरिदिने राइट। सो सुरुमा नम्बर प्लेट हाल्न जाउँ। सो हाम्रोतिर चाहिँ एउटा बेस्ट प्लेस नम्बर प्लेट हाल्नुको लागि भने यो ठाउँ छ क्या, राम्रो डिस्काउन्ट पनि दिन्छ प्लस छिटै पनि हुन्छ क्या यो ठाउँमा। यति होस्। सो नम्बर प्लेट गरिदिनु पर्ने थियो अगाडि पछाडि, यसको लागि होइन अरू यस्तै एनएसको लागि अर्को, अनि त्यसपछि एउटा त्यही हो। हामी पसल आइसकेको छौँ, यहाँ बसिरहेको छ। अनि हाम्रो यहाँ नम्बर प्लेट प्रिन्ट हुँदैछ टक्कसँग होइन। सो प्लेट चाहिँ त्यही पहिलाकै साइजको नै हो है, त्यस्तो केही छैन। एउटा सानो खाले हुन्छ अगाडि चाहिँ, पछाडि चाहिँ यस्तो ठुलो खाले नम्बर प्लेट। मेरो फेरि यस्तो उल्टो गरी हाल्नुपर्छ थाहा छ कि नै, फेरि मेरो तलपट्टि छ नि त।
हो
सो त्यो प्रिन्ट हुँदैछ, प्रिन्ट भएपछि भेट्नुपर्छ है त। हाम्रो नम्बर प्लेट दुइटै रेडी भइसक्यो। हाम्रो पहिलाको नम्बर प्लेट चाहिँ यस्तो थोत्रो छ होइन, यसलाई चाहिँ यसरी लात हान्न फुटाइदिए नि हुन्छ, यो काम छैन यो नम्बर प्लेट। के लात हान्न फुटाइदिए हुन्छ त? पुरानो नम्बर प्लेटको हालत त्यो कुचाइदियो न काचाक कुचुक ल। 10 मिनट फाल्नुपर्छ त्यो बेसी यार।
ए हो, 10 मिनट खेल्नुपर्छ।
गुड म्यानर्स। अँ
खै 10 मिनट झोला होला त। 10 मिनट खेल्नुपर्छ अरे क्या।
ल ल ल, पछाडि पनि फिट भयो, अगाडि पनि फिट भइसक्यो। ल त दाइ। हस् हस् हस्। सो हामीले चाहिँ यो हाल्यौँ, अनि दिपेशको रिङमा स्टिकर हाल्यो, अनि उसको यहाँ नाम लेख्यो, प्लस अनि नम्बर प्लेट दुइटै फेऱ्यो, अनि त्यति गऱ्यो है, अरू केही पनि गरेन। जस रिममा चाहिँ आफ्नो जुन कलर भयो त्यो प्रिन्ट पनि हुँदो रहेछ यो ठाउँमा। हामी यहाँ लगभग 1 घन्टा बस्यौँ होला टाइम। सो अहिले चाहिँ हामी अब माथि रोडसम्म जाउँ होइन, चिया खाऊँ, माथि गएर खाजा पनि खाऊँ, खाजा नि खाएको छैन। यो हालिदिएको गाइज यार मैले, राम्रो लाग्छ मलाई यो हालेको, अनि यो हालिदिएको। सो अहिले चाहिँ भाइल रोडसम्म पुग्दिउँ न त भनेर। ओए मामपाका त्यस्तो गर्नुहुन्न यार। ओए छप्री, छप्रीसँग भेट। पछाडिको बाइक चाहिँ क्लियर लुक्स देख्यो। अब भोलि चाहिँ म त्यो बाइकमा डोरी हाल्नु जान्छु, लेकार्डमा डोरी हाल्छु, अनि पछाडि सिटलाई चाहिँ पुरै चिल्लो खाले ब्ल्याकमा हालिदिन्छु कि, यस्तो दामी बनाइदिन्छु। अनि फुल मोडिफाई भएपछि भोलि एकचोटि चाहिँ म देखाइदिन्छु तपाईँहरूलाई। बाइक रोक त, बाइक रोक त। ब्यागमा मेरो ज्याकेट छ कि नै? ए ल हिँड।
त्यो अगाडिपट्टि त्यो चोक छ नि चेकिङ हुने, त्यहाँनिर म उडाउँछु, पुलिस भाइलाई उडाउँछु है त।
अँ ल ल ल ल ल, रियाक्सनमा क्याप्चर गर्छु ल।
फेरि खिच्ने बेला कहिले उठ्दैन, फेरि खिच्ने बेला कहिले उठ्दैन क्या, म राइटै राइट राम्रो।
अँ ढुक्क उठ्छ ढुक्क। ल पुलिसै छैन चोकमा आज।
रेस खेल्यो। साउन्ड कस्तो लाउड आउने भएको छ यार मेरो, झन् ठोक्यो नि त तल तल, त्यो भएर ओभर झन् लाउड आउने भइरहेछ यार। केटाहरू माथि पुगिसक्यो होला यार, म त पछाडि अड्केर बसिहालेँ। सिलो लाग्ला नाइलनको साडी, को केटी हो र मलाई औँला देखाएर यार, मलाई लाज लाग्यो, म त भागिदिनु पऱ्यो। लड्की सब्सक्राइबर भेटेको थियो, लाज लगाएर बस्थेँ, मलाई लाउन्न। यो बाटो हामी कलेज पढ्दाखेरि आउँथ्यो यार, यो बाटो त गोकर्ण जाँदाखेरि यो बाटो आउँथ्यौँ कि हामी कलेज पढ्दाखेरि चाहिँ। ओभर हिँड्ने त्यो बेला चाहिँ यो बाटोमा चाहिँ कलेज लेभलको मेमोरिजहरू धेरै छ। यताबाट हाल्ने हो भने होइन चिलमा, त्यो बेला कलेज बेलाको चाहिँ मेमोरिजहरू छ यो ठाउँमा। ए त्यो बेला स्कुटर थियो, स्कुटरमा आइन्थ्यो क्या यो ठाउँमा। त्यो बेला पुरै बारी नै बारी थियो, अहिले घर बनिसक्यो यार ओभरै। केटाहरू भर्खर त्यहाँ पुगिरहेको छ, ढुक्क ढुक्क। अगाडि फेरि चेकिङ होला नि, तर अस्ति हामी यहाँबाट भाग्यो भने सक्ने रहेछ है। अस्ति यहाँ ठ्याक्कै यहाँ चेकिङ थियो भने केटाहरू त्यहाँबाट जाउँ, म यताबाट हाल्छु। ओए मामपाका झनै लड्यो। केटाहरूलाई ओभरटेक हान्दा हान्दा मा कसम। ओए मिठो केटाहरूलाई नि मेरो बानीले छुइसक्यो। मेरो बानीले छुको हो तिमीलाई?
किन
पेट्रोल अफ किन अफ गरिहाल्यो?
अहिले त आफै अफ गरे, अहिले त ओह्रालो छ नि त, ओह्रालोमा त अफ तिमी त सिधा बाटोमा एक बताएर नि अफ गर्छौ त।
पेट्रोल बचाउनु पऱ्यो नि। विश्वास पनि कसो गर्नु यार, बिहेको सब सामान पाउँछ भन्ने ठाउँमा बेहुली नै नपाएपछि। सो यहाँ चिया खान रोकौँ, एक राउन्ड हान्नु न।
आउने हो।
ल आधीमा पानी परेछ, आधीमा पानी परेछ नि यार। हाम्रो चिया आइसक्यो, चिया राख्ने ठाउँ पनि छैन यार। चिया पनि खाइसक्यो। अब एक दुईवटा भिडियो सिडियो खिच्छौँ हामी यहाँ बाइक साइक चलाएको, अनि त्यसपछिबाट निस्किन्छ। सो अब एकचोटि यसलाई लडाउनु पर्ने हुन्छ मान्छेको बाइक होइन। के हुन नि लड्दैन
के हुन्न हो, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्यो तपाईँलाई।
हो, मुटुमा ढुङ्गा राखेर भने हो।
गियर भाँच्यो, गियर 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 दा गियर गयो, यता झर्दो रहेछ।
ला
त्यही हो भने बाइक उचाल्ने कसरी फेरि? यसरी उचाल्ने होइन फेरि कसरी दिपेश?
त्यसरी नै हो, त्यसरी नै हो।
यसरी हो, तर यसरी सजिलो हुने रहेछ। हो रहेछ यार, तर साँच्चीकै हो रहेछ यार,
अनि अस्ति त्यो हिलोबाट लड्दाखेरि त कम त मुस्किल भयो, दुईचोटि लडेर उठाएको।
हो रहेछ यार। यसरी सुताएर उचाल्नु राम्रो रहेछ, त्यही भएर यसरी उठाउनु होला। यो चाहिँ मैले तपाईँलाई टिप्स भनेको, यो टिप्सको लागि चाहिँ म फेरि पैसा लिन्न, फ्रीको हो होइन। पछि हामी निस्किन आँटेको, पैसा दिउँ नि त, मसँग पैसा छैन, मसँग जेब खाली छ।
10 रुपियाँ ननिकाल्ने
20 30 40
यति भए त पुग्यो, इनफ भइसक्यो।
छ यहीँ 50-60 ल।
जो पैसा चाहिँ फेरि मैले दिएको भन्नु भन नि, त्यो दिदीको चुरीफुरी गर नि फेरि, मेरो अलिक बढाइ चढाइ भन्दै कुरा है, पछि पछि उधार दिने गरेर 1000को नोट थियो, 1000को नोट हुँदा हुँदा पनि छुट्टा छैन भनेर त्यो दिएको भनेर भन नि फेरि है, बढाइ चढाइ भनिदियो
बटरफ्लाई। यो तपाईँको तर्फबाट होइन
दिदी। मेरो मैले दिएकै आज पैसा दिदी, 1000को नोट थियो होइन, बढाइ चढाइ फेरि भनिदियो त, बढाइ चढाइ भनिदियो त मेरो गफ।
भइगयो मलाई हाँस उठ्यो के। कति यति भयो होइन आजको त हाम्रो
कति भयो हाम्रो?
बटुवा हराएको छ, पहिलाको पनि बाँकी छ नि त।
पहिला तिरिसक्यो भने त दिदी उधारो
छ नि, अलिअलि बाँकी छ नि, लगभग अलि।
उसले ल्याएर खान्छ क्या हो दिदी?
यो मान्छे हावा रहेछ।
अस्ति भर 500 दिए हो दिदी कसम मैले
त्यो 500 दिएर नि कतिचोटि खायो हामीले हिजो अस्तिको खाना त चियाहरू।
त्यहाँ, त्यसपछि खान्छ दिदी?
अस्ति कहिले आएको होइन
तिमीले तिर्छु भनेको कि नि त्यो बेला दिदी मेरो नाममा जोड्दैछ है।
त्यतिखेर त खातामा छिरिङ जिन्दाबाद।
बट्टा आउँदैन, बट्टा हराएको छ क्या त्यतिखेर।
पढाइ चढाइ भन्दा कि दिवस अर्कोचोटि आउँदा अब हामीलाई फेरि रेस्पेक्ट हुन्छ नि त, पैसा दिएछ यिनीहरूसँग हजार हजार भन्ने सम्झ्यो नि त। मैले फेरि यस्तो झिका जस्तो नाटक गरिदिएको फेरि होइन, हजार हजार।
दिउँ त भनेर।
अँ छुट्टा छुट्टा छैन अरे, दिसँग छुट्टा छैन अरे 1000 रुपियाँ नि। सो हामी चाहिँ कोक सोक अर्डर गऱ्यौँ, भित्र चाउचाउ पकाउनु दिएको छ। अब चाउचाउ पकाएर खाने हो टक्क यहाँ बसेर। बाइक यहाँ पार्किङ गराएको छ। खाजा खाने बेला भइसक्यो। कति बज्यो अहिले टाइम?
6, 6:30।
6:30 भइसक्यो। 6:30 बजे खाजा खाइरहेको छौँ। तर उज्यालो त उज्यालो छ बाहिर, त्यस्तो अँध्यारो भएको छैन। अब खाजा साजा खाऊँ अनि त्यसै भेट्नुपर्छ।
सुखेर नै छ।
पानीमा यसरी चाउचाउ बसेर खान कसले खान्छ होइन।
त्यही भने।
भाले बिजोग बनायो, दिपेशले हेरेर खुर्सानी मलाई हालिदिएको। सो म्यागी खाँदैछौँ हामी, म्यागी चाउचाउ।
2 मिनट।
अनि यत्तिको छाता किन्न सकिन्न थियो होला तिमी मेरो जिन्दगीमा भए, तर यत्तिको चाहिँ किनिन्थ्यो। सो टक्कसँगले चाहिँ हामी निस्किन आँट्यो, खाजा साजा नि खायो होइन। सो बाहरूले पनि प्याक गर्दैछ सबै, अहिले बेलुका भइसक्यो, अहिले चाहिँ 7 बज्न आँट्यो होला, अहिले चाहिँ निस्किन आँटेको। सो त्यही हो, आजलाई चाहिँ भ्लग यति नै। Hope you guys like the vlog, if like the vlog like share and subscribe गरिदिनु होला। सो त्यही हो है त।